तपाईँलाई नेपालमा पाउने इलेक्ट्रिक गाडीको नाम भन्ने बित्तिकै एउटा ब्रान्ड दिमागमा आउँछ होला र त्यो ब्रान्डको नाम हो BYD। ल आज बुझौँ न त, BYD को बेस भेरिएन्ट गाडी किन्नको लागि हाम्रो मन्थली स्यालेरी कति हुनुपर्छ। फर इक्जाम्पल, तपाईँ BYD को डल्फिन किन्नुहुन्छ जसको मार्केट प्राइस अहिले 41 लाख छ, आफ्टर ट्याक्स 43 लाख पुग्न जान्छ र यसलाई मिनिमम 20% चाहिँ हामीले डाउन पेमेन्ट गर्नुपर्छ अथवा तपाईँले 10 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो र बाँकी रहेको 34 लाख चाहिँ तपाईँले इएमआईमा लिनुहुन्छ र त्यो 34 लाख्समा चाहिँ 12% इन्ट्रेस्ट लाग्छ र अराउन्ड 8 वर्ष चाहिँ तपाईँले इएमआई तिर्नुपर्ने हुन्छ, अर्थात् 96 मन्थ चाहिँ इएमआई तिर्नुपर्छ र तपाईँको पर मन्थ 55,000को इएमआई आउँछ। र यदि 60-40 प्रिन्सिपललाई हामीले युज गर्छौँ भने 60% चाहिँ तपाईँको घर खर्चको लागि, खान, बस्न, लाउन, सेभिङको लागि र 40% चाहिँ तपाईँले आफ्नो इएमआई पे गर्नको लागि। सो यदि यसलाई हामीले तपाईँ स्यालेरीमा कन्भर्ट गर्ने भने तपाईँको मिनिमम 1,20,000 मन्थली स्यालेरी हुनु पर्यो। आफ्टर that तपाईँले एउटा BYD dolphin car चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ। सो यस्तै अरू इन्फर्मेसनको लागि तपाईँ हामीलाई सब्सक्राइब गर्नुहोला।